साथीहरू शहीद हुनुभयो, उहाँहरूको आत्मालाई उही बेला शान्ति पाइन्छ जब यो भ्रष्टाचारीहरूको छानबिन हुन्छ, छिटोभन्दा छिटो हुन्छ। सबभन्दा पहिला यो शीर्ष दलका तीन नेताहरूमाथि गरे हुन्छ नि त, यहीँ गरे हुन्छ हो।
ओली, देउवा, प्रचण्डमाथि सबैभन्दा पहिला छानबिन गर्नुपर्छ, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ।
यो अहिले भन्नुभएको छ हाम्रो उहाँले तत्काल यो कुरा लागू गरे हुन्छ कि उहाँहरूमाथि अनुसन्धान गर्नुहोस्, फास्ट ट्र्याक विधिबाट अनुसन्धान गर्नुहोस्। भ्रष्टाचार मुक्त गर्नलाई नेपालमा सबभन्दा ठुलो र सबभन्दा शक्तिशाली कसरी हुन्छ, कहाँबाट हुन्छ, छिटोभन्दा छिटो गठन गर्नु पर्यो, एउटा आयोग गठन गर्नु पर्यो। त्यसमा 2046 सालबाट पदमा, सरकारी पदमा रहिसकेका व्यक्तिहरूको अनुसन्धान गर्नु पर्यो। त्यो जो साथीहरू शहीद हुनुभएको छ उहाँहरूलाई कसले गर्यो, कहाँबाट गर्यो, किन गरियो भन्ने कुराको लागि शक्तिशाली आयोग गठन गरेर फास्ट ट्र्याक विधिबाट त्यो अनुसन्धान गरियोस्। न कुनै पार्टीले आह्वान गरेको थियो, न कुनै सङ्गठनले आह्वान गरेको थियो, यो पुस्ताले गरेको आन्दोलन हो। यो कुरो बुझ्दा हुन्छ कि मात्रै बोलेर सरकारमा सत्तामा आउने सबैले यही खेल गरिरह्यो भने यो जनताले कहिलेसम्म न्याय पाउँछ? यदि दिन सक्नु भएन भने, यदि जनताको मर्ममाथि खेलवाड गरेर यो जुन अहिले प्रधानमन्त्री बनियोस् अथवा गरियो भने यो उहाँहरूलाई पाप लाग्नेछ कि यो कुराको लागि। भविष्यको लागि त घटना हो नि त, योबाट चेत्नुपर्ने हो, उहाँहरूलाई पनि चेताउनुपर्छ। त्यसकारण उहाँहरूलाई पनि जो जो सार्वजनिक सम्पत्ति नष्ट गर्नेमा जसको जसको अनुहार देखिन्छ तिनीहरूलाई समातेर तिनीहरूको सम्पत्ति पनि राष्ट्रियकरण गरियोस् र त्यसबाट यो देशको राष्ट्रको सम्पत्तिको भरपाई गरियोस्।
देशमा प्रधानमन्त्री घोषणा भइसक्नुभयो, सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भइसक्यो, उसले चुनाव गर्ने पनि निर्णय गरिसक्यो, संसद विघटन गर्यो। यो बारे यहाँको प्रतिक्रिया के छ?
सुशीला कार्कीज्यूलाई बधाई दिन चाहन्छु, किनभने अब त हुने जो युवा पुस्ताले जुन जेएनजीले आन्दोलन गरियो त्यो अनुसारले उहाँ अब प्रधानमन्त्री पाउनुभयो। तर यसमा धेरै कुराहरू छन् जुन बुझ्नुपर्ने कुरा छ। जेएनजीको आन्दोलन के थियो, किन भयो, त्यो कहाँ मोडमा पुगेको छ। अझै पनि त्यो बधाई दिँदै गर्दाखेरि म के भन्न चाहन्छु भने धेरै कुराहरू लुप्त छन् कि त्यहाँनिर त्यो तत्कालको लागि अस्थिरता आएको होला, तर त्यसमा पनि धेरै कुरा समाधान गर्नुपर्नेछ। अब यो जो साथीहरू शहीद हुनुभयो यो आन्दोलनको क्रममा, ब्याग बोकेर स्कुलबाट कलेजबाट गएका साथीहरूलाई गोली लागेर जो साथीहरू ढले, ती अवस्था किन आइपरिआयो? त्यो जुन अवस्था आएको छ त्यसको लागि अनुसन्धान हुनुपर्ने आवश्यकता छ। सरकार जुन अहिले अन्तरिम सरकार गठन भएको छ त्यसले 24 घन्टाभित्रमा त्यो जो साथीहरू शहीद हुनुभएको छ उहाँहरूलाई कसले गर्यो, कहाँबाट गर्यो, किन गरियो भन्ने कुराको लागि शक्तिशाली आयोग गठन गरेर फास्ट ट्र्याक विधिबाट त्यो अनुसन्धान गरियोस् र उहाँहरूको परिवार अहिले कस्तो अवस्थामा छ, जो साथीहरू घाइते हुनुभयो उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, उहाँहरूको उपचार के चलिरहेको छ, उहाँहरू अहिले कहाँ हुनुहुन्छ त्यसको अनुसन्धान गरियोस्, उहाँहरूलाई स्वास्थ्य समस्याको बारेमा बुझियोस् र उहाँहरूको उपचारको व्यवस्था मिलाइयोस्। तेस्रो कुरो, जुन यो जेएनजी भन्ने एउटा उमेर समूहले भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरे, देशभरिबाट गरेका थिए, केही सीमित व्यक्तिले त गरेका आन्दोलन होइन यो बुझ्न जरुरी छ। न कुनै पार्टीले आह्वान गरेको थियो, न कुनै सङ्गठनले आह्वान गरेको थियो, यो पुस्ताले गरेको आन्दोलन हो। यो कुरो बुझ्दा हुन्छ। तर त्यो अर्कै ट्र्याकमा गएको छ। कसैलाई सरकारमा प्रधानमन्त्री बनाउन, कसैलाई गृहमन्त्री बनाउन, कसैलाई मन्त्री बनाउन, कुनै व्यक्तिगत झगडाको लागि गरिएको त थिएन नि त। हामीले भ्रष्टाचार मुक्त यो देश चाहेका छौँ, समाज चाहेका छौँ। यसको लागि यो सरकारले भ्रष्टाचार मुक्त गर्नलाई नेपालमै सबभन्दा ठुलो र सबभन्दा शक्तिशाली कसरी हुन्छ, कहाँबाट हुन्छ, छिटोभन्दा छिटो गठन गर्नु पर्यो, एउटा आयोग गठन गर्नु पर्यो। त्यसमा 2046 सालबाट पदमा, सरकारी पदमा रहिसकेका व्यक्तिहरूको अनुसन्धान गर्नु पर्यो र जो भ्रष्टाचारमा लिप्त भएको, भ्रष्टाचार गरेको पाइएको व्यक्तिको सम्पत्ति राष्ट्रियकरण गरियोस्। अर्को कुरो, यो देशले धेरै ठुलो क्षति बेहोरेको छ। यो आन्दोलनमा त साथीहरू शहीद हुनुभयो नै, साथीहरू
51 जना भन्दा बढी बित्नुभयो तपाईँहरूको आन्दोलनमा।
त्यही त भन्दैछु।
हेर्नु त अब जनताले के पाए? तपाईँले आन्दोलन गर्नुभयो, संसद भवन तपाईँले जलाउनु भयो, सिंहदरबार जलाउनु भयो, प्रधानमन्त्री निवास जलाउनु भयो, सर्वोच्च अदालत जलाउनु भयो, अरू अदालत पनि जलाउनु भयो, सरकारी कार्यालयहरू लगभग लगभग ध्वस्तै छन्। अब भन्नु त के पाउँछन् ती जनताले?
तपाईँले एउटा कुरा जुन जलाउनु भयो भन्नुभयो, तपाईँलाई स्पष्ट गरिदिन चाहन्छु, यो जलाएको जेएनजी पुस्ताले होइन, यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा उहाँहरू होमिनु भएको जुन अबोध बालक, जो युवा, जो पुस्तालाई केही पनि थाहा थिएन कि यो कस्तो खालको षड्यन्त्र हुन लागेको, त्यो यो जुन सिंहदरबार जलाइयो, प्रधानमन्त्री कार्यालय जलाइयो, जुन विभिन्न निकाय जलाइयो, सर्वोच्च अदालत जलाइयो, एउटा कुरा म के आग्रह गर्न चाहन्छु भने सुशीला कार्कीज्यू र यो देशको प्रहरी प्रमुखज्यू, यो देशको यो सेवामा अहिले जुन सरकारी सेवामा रहिरहनुभएका साथीहरू सबैहरूमाथि सबभन्दा ठुलो चुनौती के छ भन्ने, यो जति पनि हाम्रो सार्वजनिक सम्पत्ति नष्ट गरिएको छ, यो व्यक्तिहरूको भिडियोहरू एभाइलेबल छ, हामीसँग सीसीटीभी फुटेजहरू छ। यो व्यक्तिहरू घुसपैठ गरेको यो आन्दोलनमा, यस्ता व्यक्तिहरू छोडिनै हुन्न के। यो देशको लागि सबभन्दा ठुलो सङ्कट आउने छन् यदि यस्ता व्यक्तिलाई छोडियो भने। यो पनि शक्तिशाली आयोग गठन गरेर त्यो सबै व्यक्तिको पहिचान गरेर र तिनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरियोस्। जो जो व्यक्ति यो जलाउनमा दोषी छ तिनीहरूको अनुहार देखिएको र यसको ठुलो अनुसन्धान हुनुपर्छ। यस्तो कुरामा भन्दै गर्दाखेरि तपाईँले एउटा कुरा अझै के भन्न चाहन्छु भने, यो म यहाँ जानकारी गराउन चाहन्छु, यो अनुसन्धान त्यो व्यक्ति मात्र होइन, यो विभिन्न विदेशी सङ्घ संस्था आइएनजिओ जुन किसिमले यहाँ लागि परेको छ नेपाल जस्तो देशलाई बिउत्याउनलाई, कब्जा गर्नलाई, त्यो एङ्गलले पनि यसको अनुसन्धान हुनुपर्छ। यसको अनुसन्धानको दायरामा फास्ट ट्र्याक विधिबाट यो जुन हाम्रो सरकारी सार्वजनिक सम्पत्ति हामी सबैले ट्याक्स तिरेर जम्मा गरेको पैसाबाट जुन जलेको हो, आफ्नो घर कसैले आगो लगाउँदैन, सिंहदरबार, संसद भवन अनि सर्वोच्च निकाय जलाएकै होइन, यो
भनेको जेनजीले सिंहदरबार जलाएको होइन, जेनजीले संसद भवन जलाएको होइन, कसले जलायो त भन्नु त?
जलाएको होइन। यो त यो हाम्रो जिएनजी हाम्रो पुस्ता हाम्रो भावनाबाट खेल्ने काम गरिएको हो।
आन्दोलन चाहिँ जेनजीले गरेको आन्दोलन होइन।
यो आन्दोलनको मर्मलाई हो, आहत हो, भ्रष्टाचार भएको नेपालमा हो, भएको होइन भन्ने छैन। स्थानीय तहदेखि लिएर गाउँदेखि लिएर व्यक्ति व्यक्तिबाट गरिएर यो सर्वोच्च निकाय अङ्गसम्म बसेका व्यक्तिहरू भ्रष्टाचार गरेका हुन्। भ्रष्टाचारको लागि सडकमा आइएको हो, यसको लागि लडिँदै गरिएको हो। तर यो जिएनजी पुस्ता, यो नेपाली आमाको छोराछोरीहरू सन्ततिहरू आफ्नो सम्पत्ति जलाउन कुनै पनि हालतमा तयार थिएन, यो घुसपैठ भएको हो। त्यस्तो व्यक्तिहरूको त तपाईँले हेर्न सक्नुहुन्छ, जताततै अनुहार देखिएको छ। त्यस्ता व्यक्तिहरूलाई नेपाल प्रहरीले समाएर अनुसन्धानको दायरामा ल्याएर तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर भरपाई गर्नुपर्छ र कानुन बमोजिम उनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ।
अब सुशीला कार्की प्रधानमन्त्री बनिसक्नु भएको छ, उहाँ घाइतेहरूलाई भेट्न पनि जाने कुरा आइसकेको छ। सुशीला कार्कीलाई प्रधानमन्त्री जसरी बन्नुभयो तपाईँहरू उहाँलाई समर्थन गर्नुहुन्छ? समर्थक हो अब सुशीला कार्कीको तपाईँहरू के हो भन्नु, तपाईँहरूको स्पष्ट धारणा राख्नु त, किनकि बजारमा धेरैवटा जेनजी ग्रुप छन्।
यस्तो हो, मैले स्पष्ट मैले त्यही भएर भन्दैछु, सबभन्दा पहिला त तपाईँको यहाँको माध्यमबाट यो जिएनजी एउटा उमेर समूह हो, तपाईँले स्पष्ट जानकारी गराउन चाहन्छु र यो जिएनजी उमेर समूहका भावनालाई सम्झिनुपर्छ। अहिले अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभएका सुशीला कार्कीज्यूले यो 10 जना 5 जनाको ग्रुपले भनेर हुँदैन। अब देशभरका जिएनजीले कसरी आफ्नो माध्यम बनाउने हो, कसरी अगाडि बढ्ने हो, हामीले आह्वान गरिसकेका छौँ। त्यो सबै आउनुपर्छ, त्यसलाई टेबलमा छलफल गरेर अगाडि बढ्नुपर्छ, किनभने संवाद नै समस्याको समाधान, बिना संवादको समस्याको समाधान हुँदैन। आरोप लगाएर मात्र हुन्छ, आरोपबाट पन्छेर भागेर हुन्छ? आरोप लगाउन सहज छ कि मैले लगाइदिएँ त हजुरले लगाउनु भयो, दोषी हो, ल दोषी हो भने कानुन सम्मत कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यो ल्याउने नै हो कि शक्तिशाली आयोग गठन गरेर ल्याउने हो। यो 2046 सालदेखिको जो आउँछ नयाँ आउँछ हामीले आरोप लगाउँछौँ, केही भइरहेको छैन। अब निकास दिनु पर्यो कि यो नेपाली आमा सधैँ आफ्नो छोराछोरीहरूलाई ज्यानको बाजी लगाउन बाध्य गर्ने छैन। त्यो 18 वर्ष नबोध बालबालिकाहरूले जसले ज्यानको बाजी गुमाए, जो अपाङ्ग भए, तिनीहरूलाई पछि कसले हेरिदिने हो? त्यसको जिम्मा कसले लिने हो? कसले लिन्छ यसको जिम्मा? मात्र बेला बेलामा आफ्नो स्वार्थपूर्तिको लागि उचालेर हुन्छ? अब यो उचाल्ने काम बन्द गरौँ। अब के गरौँ भनेदेखि यो जुन साथीहरू शहीद हुनुभयो उहाँहरूको आत्मालाई उही बेला शान्ति पाइन्छ जब यो भ्रष्टाचारीहरूको छानबिन हुन्छ, छिटोभन्दा छिटो हुन्छ र उनीहरूलाई त्यही अनुसारले कानुनी कारबाहीको दायरामा ल्याइन्छ, सम्पत्ति उनीहरूको राष्ट्रियकरण गरिन्छ।
अब तपाईँहरूको बाटो के हो भन्नु त? अब जेनजी आन्दोलन कसरी अगाडि बढ्छ, जेनजी मुभमेन्ट अब कसरी अगाडि बढ्छ? देशले प्रधानमन्त्री पाइसकेको छ, अन्य मन्त्रीहरू पनि पाइसक्यो।
जब यो
एकाथरी जेनजीले संविधानको हत्या भयो, यो अलोकतान्त्रिक भयो, असंवैधानिक भयो भनेर पनि आवाज उठाइरहेका छन्।
संविधानको त मर्ममाथि प्रहार भएकै हो, कतै न कतै तपाईँले हेर्न सक्नुहुन्छ यो जुन संविधान छ ठिक छ, अब यो निकास दिनुपर्ने पनि छ, निकास नदिकन हुन्न पनि। तर यो जुन 6 महिनाको चुनावको मिति त तोकियो, तर यसको बिचमा थुप्रै कुराहरू गर्नुपर्नेछ। भ्रष्टाचारीहरूमाथि कारवाही, यो जुन क्षति पुर्याएको छ हाम्रो सम्पत्तिको, राष्ट्रको सम्पत्ति, तिनीहरूमाथि कारवाही, त्यसपछि मृतक परिवारको बारेमा बुझेर उहाँहरू कस्तो परिस्थितिबाट गुज्रिरहनु भएको छ, उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ, त्यो सबभन्दा प्राथमिकतामा राखिनु पर्यो। घाइतेहरू हुनुहुन्छ, उहाँहरूको अब जीवन कसरी चल्छ होला, त्यो भविष्य कसरी बन्छ होला, त्यो कुरा देख्नु पर्यो। त्यसपछि अर्को कुरा के आयो भने यो युवा पुस्ता जसले आन्दोलनमा गए तिनीहरूको शिक्षाको कुरो आउँछ। देशमा अहिले स्वास्थ्य अवस्था कस्तो हुन्छ, संरचनाहरू ढलिसकेको छ, बिग्रिसकेको छ, त्यो हेर्नु पर्यो। खाद्यान्नको आपूर्तिहरूको व्यवस्थित कसरी गर्न सकिन्छ, सर्भाइभ गर्नुपर्ने अवस्था कसरी आउन सकिन्छ। अब यसमा के गर्नको लागि भनेपछि यो देशमा अब विज्ञहरूले पनि बोल्नु पर्यो, यो विज्ञहरूले पनि बुझाउनु पर्यो कि छोराछोरीहरूले जब बुझ्दैनन् भने बाबुआमाले आएर सम्झाउनु पर्ने परिस्थिति निर्माण हुन्छ। यो देशमा भ्रष्टाचार हो कि यदि पहिल्यै चेतेको भए, उहाँहरूले पहिल्यै चेत्नु भएको भए सायद यो परिस्थिति नआउन सक्थ्यो होला। तर खाएको खाए गर्यो, त्यही त भन्दैछु म, भागेकै हो नि।
भाग्नुपर्ने स्थिति आयो। नेताहरू त प्रधानमन्त्री राजीनामा दिएर भाग्नु पर्यो। शेरबहादुर देउवालाई, आर्जु राणालाई तपाईँहरूको टिम गएर घरमै गएर हान्यो,
त्यो हान्ने भन्ने कुराहरू हाम्रो टिमले यस्तो हो कि त्यसमा आराजक प्रवृत्तिका मान्छेहरू घुसपैठ गरे।
घर जलायो, भाग्नुपर्ने स्थिति आयो।
सबभन्दा पहिला तपाईँले जानकारी गराइदिन सक्छु, जो व्यक्ति यो देशको जुन जेएनजी पुस्ता हो, आम नागरिक हो, त्यो आमा बुवालाई अथवा कसैले हानेर समस्याको समाधान हुन्छ भन्नेमा विश्वास गर्दैन। स्पष्ट हो यो कुरा, बुझिराख्नुहोस् तपाईँले। कुनै व्यक्ति तपाईँले त्यहाँ त्यो बदलाको भावनाले गरिएको कारवाही पनि हेर्न सकिन्छ। हान्नु भनेको उपाय नै होइन कि भ्रष्टाचारको विरुद्धमा संसद भवन अगाडि संसद भवनतिर प्रदर्शन गरियो, साथीहरूले लौ जाउँ हामी भ्रष्टाचारको विरुद्धमा प्रदर्शन गरौँ भन्यो, तर त्यसलाई भाँड्ने काम गर्यो। त्यो जुन तत्त्वले भाँड्ने काम गर्यो त्यसै तत्त्वहरूले व्यक्ति व्यक्तिको घर, सार्वजनिक सम्पत्ति नष्ट जस्ता कार्यहरू गरेको छन्। तिनीहरू पनि कारवाहीको दायरामा आउनुपर्छ, स्पष्ट रूपले आउनुपर्छ। कसैले कुट्नु भनेको समस्याको समाधान होइन। भोलिको दिनमा मलाई कसैले आएर कुटिदियो, तपाईँलाई आएर कुटिदियो, कुनै पनि यो त छाडापन भयो नि त। देश छाडापनमा लाग्न खोजेको हो र हामीले होइन नि, त्यसलाई व्यवस्थित गर्न खोजेको। यदि व्यवस्थित गर्न खोजेको भने ल सबैको लागि बराबर हुन्छ। अर्को कुरा के रह्यो भने कुनै पनि व्यक्ति, कुनै पनि पार्टी दलका नेता जोसुकै होस्, बाउ होस्, आमा होस्, काका होस्, दाई होस्, दिदी होस्, भाउजू होस्, मतलब भएन। अब शक्तिशाली आयोग गठन गरेर उहाँहरूमाथि पनि अनुसन्धान गर्नु पर्यो। कोही पनि अनुसन्धानको दायराबाट बाहिर बस्नु भएन। सबभन्दा पहिला यी शीर्ष दलका तीन नेताहरूमाथि गरे हुन्छ, छन् त यहीँ गरे हुन्छ हो।
ओली, देउवा, प्रचण्डमाथि सबैभन्दा पहिला छानबिन गर्नुपर्छ, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ।
यो अहिले भन्नुभएको छ हाम्रो उहाँले तत्काल यो कुरा लागू गरे हुन्छ कि उहाँहरूमाथि अनुसन्धान गर्नुहोस्, फास्ट ट्र्याक विधिबाट अनुसन्धान गर्नुहोस् र उहाँहरूले यदि त्यो कुरामा कसुरवार भयो भने उहाँहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुहोस्, उहाँहरूलाई कानुन सम्मत सजाय दिनुहोस्। यो देशमा कानुन छ, विधि छ, त्यो अनुसार सजाय दिनु पर्यो नि त। कि मात्रै बोलेर सरकारमा सत्तामा आउने सबैले यही खेल गरिराख्यो भने यो जनताले कहिलेसम्म न्याय पाउँछ? यदि दिन सक्नु भएन भने, यदि जनताको मर्ममाथि खेलवाड गरेर यो जुन अहिले प्रधानमन्त्री बनियोस् अथवा गरियो भने यो उहाँहरूलाई पाप लाग्नेछ कि यो कुराको लागि यो बुझ्नु जरुरी छ कि।
अब जस्तो बजारमा अनेक थरीका जेनजी मुभमेन्टहरू छन्, जेनजी ग्रुपहरू छन्, सत्तामा जानेहरू, सरकारमा जानेहरू, मन्त्री हुनेहरू भइहाले, नहुनेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले तपाईँलाई एउटा कुरा के भनेदेखि जेएनजी भनेको उमेर समूह हो, लाखौँ लाख व्यक्ति छ।
के गर्ने हो अब तपाईँहरू?
प्रत्येक जिल्लामा मुभमेन्ट चलिरहेको थियो, प्रत्येक जिल्लातिरदेखि लिएर प्रत्येक ठाउँ ठाउँमा साथीहरू गरिराख्नु भएको थियो। त्यो समूह हो, गरेकै हो, गएकै हो, भ्रष्टाचारको विरुद्धमा गएको हो। त्यो समूहले त भन्छ त म पनि कोही व्यक्तिले जेएनजीको नाममा गएर मन्त्री पद खानु, मन्त्री बन्नु, यो अलिकति सुहाउँदो लाग्दैन कि। हामीले अब मन्त्री पदतिर होइन कि,
होइन, मन्त्री हुने पनि जेनजी उमेर समूहको देखिँदैनन्, 35, 36, 40 वर्ष पुग्न पुग्दा देखिन्छन्।
अब हामीलाई मन्त्री मैले सोचेअनुसार अन्य साथीले आफ्नो हिसाबले ओपिनियन दिन सक्नुहुन्छ, त्यसमा मेरो हस्तक्षेप छैन, किनभने प्रत्येक व्यक्तिले बोल्ने आफ्नो धारणा हुन्छ। तर राष्ट्रियलाई अहिले के खाँचो छ, अहिले मन्त्री बन्ने खाँचो छ र हामी छोडिदिउँ कि मन्त्री अरू साथीहरू बनोस्, तर जुन वास्तविकता मुद्दा हो, मुद्दाबाट हामी मुद्दामा केन्द्रित हुनु पर्यो कि, भागेर हुँदैन कि। भ्रष्टाचार मुद्दा थियो, भ्रष्टाचारको लागि ठुलो आयोग गठन गरेर ती सबै व्यक्ति 2046 सालपछि जति पनि सार्वजनिक पदमा बस्नुभएकाहरू हुनुहुन्छ उहाँहरूको सम्पत्तिको जाँच गरेर सम्पत्ति राष्ट्रियकरण गरियोस् यदि भ्रष्टाचारमा आरोपित भयो भने। त्यसको त कानुनी प्रोसेस त होला नि, छाडापन गरेर त हुँदैन, सबैलाई आरोप लगाएर त हुँदैन। समस्याको समाधान दिनु पऱ्यो कि, निकास दिनु पऱ्यो कि, खालि बोलेर हुन्छ? मैले बोलेँ, अरूले आएर बोल्छ, सबैले बोलिरहेछ मात्रै के, भावनाले बगेर हुँदैन के। त्यसको लागि त पोलिसी होला, त्यसको लागि त कानुन होला, त्यसको लागि त्यो अनुसार विधि पद्धति त होला नि। विधि पद्धति नमान्ने, त्यो अनुसारले नजाने, बाटोमा हिँड्दै गरेको मान्छेलाई चड्काइदिने, तिमी चोर हो भनेर भन्न पाइन्छ? यदि त्यो चोर हो भने पनि त्यसलाई कानुन सम्मत कारवाही गर्ने नि त। कि मन लाग्यो भने जुन बेला मन लाग्यो त्यो बेला सरकार नियन्त्रणमा, देशको संविधान नियन्त्रणमा लिइदिने, जुन बेला मन लाग्यो जसरी भद्रगोल मचाइदिने, यो अवस्था सिर्जना नहुनुपर्ने हो, तर भयो। अब यसबाट हामीले पाठ सिकेर यसलाई सुधार्नुपर्ने आवश्यकता छ। त्यहीको लागि शक्तिशाली आयोग गठन गरेर शहीद भएका साथीहरू जो बित्नु भएको छ उहाँहरूको परिवारजनमा उहाँहरूको बारेमा एकदम पुनर्विचार गर्नुपर्छ यो सरकारले। त्यसपछि अहिले अपाङ्गता भएका, घायल भएका, हस्पिटलमा उपचार र साथीहरूलाई के कस्तो सुविधाहरूबाट उहाँ अहिले वञ्चित हुनुहुन्छ, कसरी उहाँहरूलाई सुधार गर्न सकिन्छ, कसरी उहाँहरूको बारेमा बुझ्न सकिन्छ, यो सरकारले त्यसको छिटोभन्दा छिटो त्यसको बारेमा बुझ्नु पर्यो। अर्को कुरो भ्रष्टाचारको त्यो मैले बारम्बार भनिरहँदै गर्दाखेरि यो आन्दोलन भ्रष्टाचार विरुद्धमा थियो, कसैले मार्नलाई, कसैले कुट्नलाई, कसैले पछाड्नलाई, कसैले लखेट्नलाई थिएन। तर यो फरक तरिकाले भयो कि यो
तर स्थिति त फरक तरिकाले अगाडि बढ्यो। हेर्नुहोस्, मान्छेहरू भट्टाभट मरे।
मुभमेन्टलाई मैले भन्दैछु, यसमा विदेशी जुन चलखेल हुन्छ नि त्यो दृष्टिकोणले पनि अनुसन्धान गर्नुपर्ने कुरा आयो। यो सरकारले यो पनि ख्याल गर्नुपर्छ, यो घुसपैठ भएकै हो, यो हस्तक्षेप भएकै हो।
यो आइएनजिओहरू नेपालमा जुन छ नि त्यस्तो खालको, तिनीहरूमाथि एकदम सरकारले निगरानी गर्नुपर्ने, किनभने यो हाम्रो स्वाधीनतासँग पनि जोड्न सकिन्छ। कसले खेलिरहेछ यो देशलाई, यो राष्ट्रलाई अस्थिर कसले गरिरहेछ, बारम्बार गर्ने जुन प्रयत्न भइरहेको छ, यदि यसको निराकरण गरिएन भने हामी कहिले पनि नेपाली सुखी हुँदैनौँ के, कहिले पनि हामीलाई स्थिरै रहन दिन्न के, एकअर्कासँग लडाइरहन्छ, जुदाइरहन्छ अनि यस्तै बर्बाद गर्छ। यसकारण यो कुराहरूले हामीले बुझ्न जरुरी छ।
अब निकास के भन्नु त?
अबको निकास
यो देश समृद्ध गर्नका लागि, यो देश विकास गर्नका लागि अबको निकास के?
पहिलो
1 2 3 ल भन्नु त।
रूपमा यो जुन अहिलेको जुन आन्दोलन जीएनजीको जुन आन्दोलन भयो त्यसमा शहीद परिवारहरूसँग तत्काल सरकारले भेट्नु पर्यो, वार्ता गर्नु पर्यो र उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूको बारेमा के कहाँ हुन्छ, क्षतिपूर्तिहरू के कहाँ हुन्छ, पहिलो त्यो गर्नु पर्यो। दोस्रो, अपाङ्गता भएका साथीहरू, घायल भएका साथीहरूको उपचारमा के कस्तो व्यवस्था हुँदैछ, उहाँहरूको कसरी उहाँहरूलाई व्यवस्थित गर्न सकिन्छ, उहाँहरूको बारेमा विचार गर्नु पर्यो। तेस्रो, भ्रष्टाचार विरुद्धमा भएको यसमा एकदम ठुलो र शक्तिशाली आयोग गठन गर्नु पर्यो र जति पनि 2046 सालबाट बसेका पदमा, सार्वजनिक पदमा लाभ लिइसक्नुभएकाहरू हुन्छ, उहाँहरू सबैमाथि अनुसन्धानको दायरामा ल्याएर फास्ट ट्र्याकबाट उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्यो। उहाँहरूको सम्पत्ति यदि कारवाहीको दायरामा पर्नुभयो भने, कानुनसम्मत पर्नुभयो भने राष्ट्रियकरण गर्नु पर्यो, उहाँहरूलाई त्यो अनुसारको कारवाही गर्नु पर्यो। तपाईँको चौथो कुरो यो आन्दोलन जुन टोटली आन्दोलनहरू भयो त्यसमा जति पनि सार्वजनिक सम्पत्तिहरू नष्ट गरेका अनुहारहरू देखिन्छन्, यो त कसैमाथि एट्याक गर्नु, कहीँ केही हुनु भनेपछि त्यो पनि एक किसिमको भविष्यको लागि त घटना हो नि त। योबाट चेत्नुपर्ने हो, उहाँहरूलाई पनि चेताउनुपर्छ। त्यसकारण उहाँहरूलाई पनि जो जो सार्वजनिक सम्पत्ति नष्ट गर्नेमा जसको जसको अनुहार देखिन्छ तिनीहरूलाई समातेर तिनीहरूको सम्पत्ति पनि राष्ट्रियकरण गरियोस् र त्यसबाट यो देशको राष्ट्रको सम्पत्तिको भरपाई गरियोस्। सरकारसँग मेरो माग छ यो। अहिले तपाईँले यो कुरा म सरकारलाई भन्न चाहन्छु। यो चारवटा काम तत्काल गर्नुपर्छ। त्यसपछि तपाईँको यो पुस्ताले कस्तो खालको यो अब देशको अवस्था सोचिरहेको छ भने एकचोटि सबैलाई छलफलमा सरकारले आह्वान गरेर ल्याउनु पर्यो। जो जो व्यक्ति हुन्छ त्यसको लागि कस्तो आयोग गठन गरेर हुन्छ, सबैको मर्म र भावना बुझ्नुपर्छ। कुनै 2 4 10 जनालाई बुझेर मात्रै हुँदैन कि यो एउटा समूह हो, त्यो अनुसारले गर्दै गर्दाखेरि देशभरको जीएनजीको भावनालाई बुझ्नुपर्छ। यो कुराहरू बुझिएन भने यो देशलाई अगाडिको तर्फ लगिनै सकिँदैन कि। यसकारण संयमित भएर यो सबै कुराको बारेमा हामीले उठ्नु छ, फेरि अगाडि बढ्नु छ र यो देशमा फेरि यस्तो अब अराजकता नआओस्, यो देश यस्तो अवस्था हेर्नु नपरोस् भन्ने खालको नेपालको हामीले परिकल्पना गर्नुपर्छ र यो यति गरियो भने हाम्रो देश व्यवस्थित हुनेछ भन्ने मलाई विश्वास लाग्छ।